क्यापिटल समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार,
क्यापिटल FM 92.4 मेगाहर्जमा।
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। उपस्थित भएको छु म विमल थापा। सुरु गरौं अहिलेसम्मका मुख्य खबरहरू। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलोमा गए राति चार सवारी साधन एक आपसमा ठोकिएका छन्। उक्त दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक भेषराज रिजालका अनुसार गए राति 12:30 बजे काठमाडौँबाट प्युठानतर्फ जाँदै गरेको बा 4 ख 9086 नम्बरको बस, नारायणगढदेखि मुगलिनतर्फ जाँदै गरेको ना 3 ख 7915 नम्बरको ट्रक, काठमाडौँबाट महोत्तरीतर्फ आउँदै गरेको ना 7 ख 3248 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 8968 नम्बरको बस एक आपसमा ठोकिएका थिए। दुर्घटनामा परी अन्दाजी 17 वर्षीय किशोरको मृत्यु भएको छ भने उनको परिचय खुल्न सकेको छैन। दुर्घटना पश्चात राति सडक अवरुद्ध भएको थियो। दुर्घटनामा घाइतेहरूमध्ये केहीको अवस्था चिन्ताजनक रहेको बताइएको छ। आज बिहानदेखि सवारी साधन दुईतर्फी सञ्चालनमा ल्याइएको प्रहरी नायब उपरीक्षक रिजालले जानकारी दिनुभएको छ। घाइतेमध्ये 18 जनाको इच्छा कामना आधारभूत अस्पताल कुरिन्टारमा तथा 4 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। मुगुको मुगुम कर्मारोङ गाउँपालिका 1 डोल्फू गाउँमा हतियारधारी समूहले लुटपाट गरेको छ। गाउँका अधिकांश व्यक्ति यार्सा गुम्बा संकलन गर्न गएको समयमा लुटपाट गरिएको हो। हतियारधारी समूहले शनिबार साँझ डोल्फू गाउँमा घर घरमा खानतलासी गर्दै नगद, गहना, सरसामान लगायत बहुमूल्य सामान लुटेर लगेको मुगुम कर्मारोङका अध्यक्ष छिरिङ क्याप्ने लामाले जानकारी दिनुभयो। लुटेरा समूहले गाउँमा रहेका गुम्बाका पुजारीलाई समेत कुटपिट गरेको अध्यक्ष लामाले बताउनुभयो। उनीहरूले घरको हेरचाहका लागि राखिएका कुकुरलाई समेत कुटपिट गरेका थिए। प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले लुटपाटको खबर थाहा पाएपछि गाउँदेखि 5 घण्टा टाढाको पुलु प्रहरी चौकीबाट प्रहरी टोली पठाइएको बताउनुभयो। विगतका वर्षमा पनि स्थानीयवासी यार्सा गुम्बा संकलनमा गएको समयमा सो गाउँमा लुटपाट हुँदै आएको थियो। मुगुम कर्मारोङ 1का वडाध्यक्ष कारमा तुण्डुक लामाले गाउँमा भएको लुटपाटबारे प्रहरीलाई जानकारी गराउनु भएको थियो। बन्दुक, तरबार, खुकुरी सहित आएको हतियारधारी समूहले घर फोडेर त्यहाँ रहेका सुन, चाँदी, पुराना भाँडाकुँडा, जडीबुटी, पुराना गरगहना, लत्ता कपडा लगायत सामान लुटेर लगेको उहाँले बताउनुभयो। प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले घटनास्थल संचारको पहुँचभन्दा टाढा भएकाले त्यहाँ गएका प्रहरीसँग सम्पर्क गर्न मुस्किल भएको बताउनुभयो। मुगुम कर्मारोङ 1, 3 र 4 नम्बर ओडाका वन तथा पाटन से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले ओगटेको क्षेत्र हो र मुगुम कर्मारोङ गाउँपालिकाले यही जेठ 15 गतेदेखि यार्सा गुम्बा सङ्कलनका लागि अनुमति दिएको छ। स्थानीयवासी जेठ 10 गतेदेखि नै गाउँ छाडेर यार्सा गुम्बा सङ्कलनका लागि हिमाली भेगतर्फ गएका छन्। चितवनको भरतपुर स्थित कल्याणपुरमा रहेको स्मल हेभन स्कुलको बसमा आगो लगाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति विश्वनाथ थारू महेश हुन्। गत वैशाख 30 गते बिहान विद्यार्थी लिन जाँदै गरेको भरतपुर महानगरपालिका 5 कल्याणपुर स्थित स्मल हेभन स्कुलको बागमती प्रदेश 06 001 क 0045 नम्बरको बसलाई भरतपुर 20 दद्रहैनी पुलमा रोकी थारूको समूहले पेट्रोल बम प्रहार गरेको प्रहरीको दावी छ। पक्राउ परेका थारू भरतपुर 25 स्थित राष्ट्रिय माध्यमिक विद्यालय सोसीका विद्यालय व्यवस्थापन समिति अध्यक्ष समेत रहेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले जेठ 11 गते विद्यालयबाट नै पक्राउ गरेको थियो। विद्यालय हाताभित्रबाट व्यवस्थापन समितिका अध्यक्ष पक्राउ गरेको भन्दै विद्यालयले विज्ञप्ति नै निकालेर विरोध गरेको थियो। तीनवटा मोटरसाइकलमा आएका 6 जनाको समूहले विद्यालयको बसमा आगो लगाउँदा बस पूर्ण रूपमा जलेको थियो। घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका महेश थारूकै समूहले 2080 माघ 28 गते भरतपुर 26 ज्योतिनगर स्थित सूर्योदय बोमी लघुवित्त संस्थाका कार्यालयमा गएर लघुवित्तका कर्मचारीलाई धाकधम्की दिई आगजनी गरी भागेको प्रहरीको दावी छ। पक्राउ परेका थारूलाई जिल्ला अदालत चितवनबाट 7 दिनको म्याद थप लिएर थप अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। तनहुँको आबु खैरिनी गाउँपालिकाले त्यहाँका 2 चेपाङ विद्यार्थीलाई अध्ययन खर्च बापतको रकम प्रदान गरेको छ। आबु खैरिनी 5 का अमृत चेपाङ र सञ्जीव चेपाङलाई मासिक 5,000का दरले अध्ययन खर्च दिएको हो। स्थानीय रामसा माध्यमिक विद्यालयमा अमृत कक्षा 9मा तथा सञ्जीव कक्षा 11मा अध्ययनरत रहेका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद शर्माले जानकारी दिनुभयो। कार्यपालिका बैठकले विपन्न वर्गका चेपाङ विद्यार्थीलाई कक्षा 12सम्म अध्ययन गर्न मासिक 5,000का दरले सहयोग दिने निर्णय भए बमोजिम उक्त रकम प्रदान गरिएको हो। 14 कार्यपालिका सदस्य र एक प्रमुख प्रशासकीय अधिकृतले मासिक बैठक भत्ता बापतको रकम शैक्षिक कोषमा जम्मा गरेका छन्। 15 जनाको मासिक 1,000का दरले 10 महिनाको 1,50,000 शैक्षिक कोषमा जम्मा गरिएको प्रमुख प्रशासकीय अधिकृत शर्माले बताउनुभयो। सो रकम विपन्न वर्गका विद्यार्थीको अध्ययनका लागि खर्च गरिनेछ। गर्मी अत्याधिक बढेपछि चितवनको रत्ननगर नगरपालिकाले विश्वविद्यालयमा गर्मी बिदा दिएको छ। अत्याधिक गर्मी र लूका कारण बालबालिकाको सिकाइ क्रियाकलाप तथा स्वास्थ्यमा असर परेको भन्दै नगरपालिकाले नगर अन्तर्गतका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालय 4 दिन बन्द गर्ने निर्णय गरेको हो। नगर शिक्षा अधिकारी नारायण प्रसाद वाग्लेका अनुसार यही जेठ 14 देखि 18 गतेसम्म सम्पूर्ण विद्यालयमा बिदा दिएको छ। यही जेठ 13 गतेको नगरपालिका स्तरीय निर्णय अनुसार बिदा दिएको हो। चितवनको तापक्रम अहिले 39 डिग्री सेल्सियससम्म पुगेको छ। अत्याधिक गर्मीले यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। यसैबीच अत्याधिक गर्मी बढेपछि रत्ननगर नगरपालिकाले आईपीभी खोप अभियान समेत स्थगित गरेको छ। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वाग्लेले पालिकाका सबै ओडामा रहेका सामुदायिक वन तथा संस्थागत विद्यालय र सामुदायिक तथा संस्थागत विद्यालय र स्वास्थ्य संस्थामा जेठ 13 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने तय भएको खोप कार्यक्रम गर्मीका कारण स्थगित गरिएको बताउनुभयो। सो अभियान जेठ 20 गतेदेखि पुनः सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। चक्रवाती आदि रेमल आइतबार राति बंगलादेश र पश्चिम बंगालको तटीय क्षेत्रमा पुगेको छ। रेमलको प्रभावले बंगलादेश र पश्चिम बंगालका तटीय क्षेत्रमा हावाहुरीसहित वर्षा भइरहेको छ। बंगलादेश मौसम विभागका अनुसार चक्रवातको मुख्य भाग स्थानीय समयअनुसार राति 11 बजे तटीय क्षेत्र पार गरेको हो। यो आदि बंगलादेश र पश्चिम बंगाल हुँदै गइरहेको छ। यही कारणले आइतबार दिउँसोदेखि अर्को 21 घण्टा पश्चिम बंगालका एयरपोर्टहरूमा उडानहरू रद्द गरिएको छ। साथै उत्तर बिहारका अधिकांश सहरहरूमा मानिसहरूले गर्मीबाट केही राहत पाउन सक्ने अनुमान गरिएको छ। भारतको मौसम विभागले पश्चिम बंगाल, ओडिसा र लगभग सबै उत्तर पूर्वी राज्यहरूमा भारी वर्षाको चेतावनी पनि दिएको छ। रेमलको प्रभाव यी राज्यहरूमा आगामी 2 दिनसम्म रहन सक्ने अनुमान गरिएको छ। र कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग IPL 2024 को फाइनलमा सनराइजर्स हैदराबादलाई 8 विकेटले हराउँदै तेस्रो पटक उपाधि जितेको छ। कोलकाताले यसअघि सन् 2012 र 2014मा पनि उपाधि जितेको थियो। 114 रनको सामान्य लक्ष्य पछ्याएको कोलकाताले 10.3 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको थियो। कोलकाताको जितमा वेङ्कटेश अय्यरले 26 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 52 रनमा not out रहे भने रहमान उल्ला गुरबाज 32 बलमा 5 चौका र 2 छक्का सहित 29, सुनिल नारायण र श्रेय अय्यरले 6-6 रन बनाएका थिए। हैदराबादका शहबाज अहमद र प्याट कमिन्सले 1-1 विकेट लिए भने त्यसअघि चेन्नईको घरेलु मैदान चेपौकमा टस जितेर पहिला ब्याटिङ रोजेको हैदराबाद 18.3 ओभरमा 113 रनमा अल आउट भएको थियो। हैदराबादका प्याट कमिन्सले 19 बलमा 2 चौका र 1 छक्का सहित सर्वाधिक 24 रन बनाए भने एडेन माक्रम 20, नितेश कुमार रेड्डी 13 र हेनरिक क्लासेनले 16 रन बनाएका थिए। कोलकाताका आन्द्रे रसेलले 2.3 ओभरमा 19 रन खर्चेर 2 विकेट लिए भने मिचेल स्टार्क र हर्षित राणाले 2-2 विकेट लिएका थिए। वैभव अरोरा सुनिल नारायण र वरुण चक्रवर्तीले एक एक विकेट लिए भने कोलकाता लिगमा 14 खेलमा 9मा जित र 3मा हारसहित 20 अङ्कका साथ शीर्ष स्थानमा थियो भने हैदराबाद 14 खेलमा 8 जित र 5मा हारसहित 17 अङ्कका साथ दोस्रो स्थानमा रहेको थियो भने कोलकाताले पहिलो क्वालिफायरमा हैदराबादलाई हराउँदै फाइनलमा पुगेको थियो। हैदराबादले दोस्रो क्वालिफायरमा राजस्थान रोयल्सलाई हराउँदै फाइनलमा स्थान बनाएको थियो। खेल समाचारसँगै क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।